अलिकति यो हाँसो लाग्ने खालको कविता छ है, अधुरो सिलसिला। रेखा दिदी, चढ्दै नचढी भत्किने भयो यो जिन्दगीको भिर। तपाईँ सबैजना रेखा दिदी है। रेखा दिदी, चढ्दै नचढी भत्किने भयो यो जिन्दगीको भिर। तपाईँले त उभ्याइरहनु भयो आफूलाई सिनेमाको पर्दामा, अलिकति गाउँको चञ्चलता, अलिकति लेकाली फुल चुल्ठोमा, अलिकति हङकङ काठमाडौँ र धरानको सानो रुमाल जिउभरि। आफ्नो त यसपटकको जुनी यस्तै भयो रेखा दिदी। केही गर्न नसकेको सजाय स्वरूप आज एका बिहानै जम्का भेट भयो मृत्युसँग। जाने बेलामा उसले भनेर गयो, अब त 3.75 दिन मात्रै बाँच्छस्। गत वर्षकै कार्यतालिका अनुसार एक दिन उक्लनु छ भिरै भिरको उकालो र खन्याउनु छ बचे खुचेका हाँसो गुराँसका डालीहरूमा। एक दिन चढ्नु छ प्रकृतिका बाजे बराजुले चामल थुपारेर उभ्याएको हिमाल र खन्याउनु छ त्यहीँ बाँकी बसेका दाँतहरूको चमक। एक दिन ओर्लनु छ आमाको मजेत्रो हराएको मैदानमा सकी नसकी बैलगाडा तानेर तप्प चुहाउनु छ दुई थोपा आँसु र उमार्नु छ मजेत्रो बुन्ने कारखानाको बोट। अब बाँकी रहन्छ मसँग मात्रै 0.75 दिन। कहाँ जाउँ, के गरौँ, बालाई ढाँटेरै भए पनि जिन्दगीका भिरहरूसँग युद्ध गर्दैछु भन्नु थियो। आमाको काखमा सानो बालक झैँ लपेटिएर साँचो कथाको एउटा अध्याय सुनाउनु थियो। छोडेर जाने प्रेमिकालाई अन्तिमपल्ट भेटेर देउरालीमा पाती चढाएको याद र पुरानो घाउ अब कहिले बल्झिँदैन भन्नु थियो। यसपटक यस्तै भयो रेखा दिदी। सुदूर इलाकामा सेता केशका झन्डा फहराइरहेका बाआमा, क्षितिज पारीको गोलार्धमा नयाँ जिन्दगीको मफलर बुन्दै गरेकी प्रेमिका र एक पटक पृथ्वी घुम्दा 24 पटक सिँगारिएर 25 चेहरामा अभिनय गर्ने तपाईँ मध्ये कसलाई कसरी भेट्नु मैले पाउने एक दिनमा? साँच्चै भनेको रेखा दिदी, मेरो जिन्दगी त तपाईँको मिनी स्कर्ट भन्दा पनि छोटो रहेछ।